फाइनली गाइस, अब टिकटक चल्न थाल्यो नेपालमा पनि हैन। यो चाहिँ म हिजो नै ट्राई गरेको थिएँ हैन, टिकटक ओपन गरेर हिजो चेक गरेको थिएँ, तर टिकटक चलेन हैन। तर आजबाट टिकटक चाहिँ चल्न स्टार्ट भइसक्यो साथीहरू। तपाई पनि एकचोटि ओपन गरेर हेर्नु होला हैन। तर साथीहरू, नेपाल गभर्नमेन्टले
टिकटक खोल्ने निर्णय गरिदिएको छ,
त्यसैले तपाईकोमा पनि अबबाट टिकटक चल्नेछ। यदि बाई चान्स टिकटक तपाईकोमा चलेन भने के चाहिँ गर्न सकिन्छ, यो चाहिँ म भिडियोको लास्टमा भनिदिन्छु हैन। तर अहिले चाहिँ म तपाईलाई लाइभ देखाउन गइरहेछु साथीहरू। टिकटक ओपन गरेर तपाईलाई देखाउन चाहन्छु, किनकि मेरोमा कुनै पनि DNS अनि कुनै पनि VPN connect गरेको छैन हैन। अब म टिकटक ओपन गरेर म तपाईलाई देखाउन चाहन्छु हैन। तर साथीहरू एउटा कुरा, तपाईहरू अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन भने एक लाइक गरेर च्यानल सब्सक्राइब गरिदिनु होला। अब आउनुस्, म टिकटक ओपन गरेर तपाईलाई देखाउन चाहन्छु।
सो गाइस, यता हेर्न सक्नुहुन्छ हामी आइसकेको छौँ मोबाइल स्क्रिनमा। अब म टिकटक ओपन गरेर म तपाईलाई देखाउन चाहन्छु साथीहरू। यता हेर्न सक्नुहुन्छ हैन, ओपन पनि भइसक्यो साथीहरू हैन। मेरोमा कुनै पनि DNS VPN connect गरेको छैन साथीहरू हैन। अनि तपाई यता हेर्न सक्नुहुन्छ, रिफ्रेस गरेर पनि म देखाउन चाहन्छु तपाईलाई, अझै म रिफ्रेस गर्छु हैन। अनि यता हेर्न सक्नुहुनेछ साथीहरू, टिकटक एकदमै स्पिडमा चलिरहेछ, पहिले जस्तै स्पिडमा चलिरहेछ टिकटक। अब चाहिँ यो तपाई पनि ट्राई गर्नुहोला साथीहरू हैन। यदि टिकटक बाई चान्समा यदि चलेन भने हैन, तपाई के चाहिँ गर्नु भने तपाईको जुन वाइफाईको राउटर हुन्छ हैन, त्यसको स्विच चाहिँ 2 मिनटको लागि बन्द गरिदिनु हैन। अनि 2 मिनट पछि चाहिँ खोल्नु होला हैन। अनि तपाईको पनि टिकटक
चल्न थाल्छ। जस्तै यता हेर्न सक्नुहुन्छ साथीहरू, मेरोमा कुनै पनि DNS VPN connect गरेको छैन।